पर्सी नेटवर्क हेर्न कै लागि।
पिरतीमा तपाईँलाई स्वागत छ। आजको हाम्रो पिरतीको बसाइमा यस्तो एउटा जोडी छ जसले जीवनका 4 दशक एकअर्काको साथमा बिताइसकेको छ। यो जोडीमध्ये एकजना जसले लामो समय क्यामेराको साथी भएर क्यामेरासँगै काम गर्नुभएको छ र पछिल्लो समयमा चाहिँ उहाँलाई वरिष्ठ छायाकारको रूपमा चिनिन्छ। आज पिरतीको बसाइमा हुनुहुन्छ वरिष्ठ छायाकार गौरीशंकर धुँजु र उहाँकी अर्धाङ्गिनी सरिता धुँजु। लागौँ उहाँकै पिरतीका गफगाफहरूतर्फ। फर्स्ट नेटको पिरतीमा स्वागत छ दाइ भाउजू दुवैजनालाई।
धन्यवाद, नमस्कार।
धन्यवाद।
अहिले यो पिरतीको यात्रा कति वर्षमा हिँड्दैछ?
36 सालको बिहे हो क्या अरे, कति भयो? 36 सालमा होइन त, 36 साल फागुन 22 गते हाम्रो बिहे।
फागुन 22 भनेपछि अबको फागुनमा
फाउन 23 गते, 23 गते, 23 गते।
फागुन 23 राति 1 बजे हुनाले 23 गते। जनता हिँडेको चाहिँ 22 गते, स्वयम्वर भएको चाहिँ राति 1 बजेर 5 मिनट जाँदा भएको हुनाले 23 गते भएको
भनेपछि 38 वर्ष पुगेर 39 लाग्ला हो, झन्डै 4 दशक भइसकेछ है।
लाग्ला कि जस्तो छ।
तपाईँहरूको फर्स्ट भेटतिर लागौँ हामी, पिरतीको सुरुवात यसैबाट हुन्छ। कहिले भएको थियो?
होइन, जन्मेदेखि नै चिनेको थियो हामी एकअर्कालाई। हाम्रो अब धुलिखेल गाउँ एउटै भयो, ठाउँ एउटै भयो होइन।
हजुर।
अनि अब उसको बुवा मम्मीहरू म राम्रोसँग चिन्थेँ त्यही बेलादेखि नै। अनि उहाँको घरमा आउने जाने पनि थियो मेरो। अनि देखादेख भएर मन परेर अनि घर माघी बिहे हुन्छ नि, त्यसपछि माघी बिहे नै गरे हो।
उहाँको दिदीको
मेरो मम्मीको दिदीको
मम्मीको दिदी चाहिँ नि मेरो माइजू हुनुहुन्छ कि, अनि त्यही भएर माइजू पर्ने भएकोले अनि त्यही भएर हामी भेटघाट चाहिँ भइरहेको छ।
ए जस्तो हुन्छ नि भेटघाट भइरहे पनि त्यो एउटा छुट्टै भेट विशेष हुन्छ अरे कि त्यो पल चाहिँ जब हामी एकअर्कालाई मन पराउँछौँ होइन, त्यो पल सम्झिनु न एकचोटि कस्तो थियो, याद छ? भाउजूलाई सोधेँ मैले। कहिलेदेखि चाहिँ गौरी दाई तपाईँलाई मन पर्न थाल्नु भएको थियो लाइफ पार्टनरको लागि कि?
पहिला त मन हजुर, पहिला त हामी सानै थियो होइन, त्यति बेला मनपर्ने भन्ने छैन, बुवा मम्मीले कहाँ दियो त्यहीँ जानुपर्ने जस्तो त्यस्तो लाग्छ पहिला चाहिँ नि।
त्यस्तो थियो है।
हजुर, त्यस्तो थियो त्यो बेलामा जमाना चाहिँ नि।
दाई सम्झिनु न एकचोटि।
अब यस्तो छ, म अब हामीले बिहे गर्दाखेरि म 21 वर्षको थिएँ अनि यिनी चाहिँ 16 वर्षको थियो, भनेपछि
16 वर्ष।
5 वर्षको डिफ्रेन्स हुनुभयो है।
डिफ्रेन्सेस छ हाम्रो होइन। अनि त्यसले गर्दाखेरि अब त्यो बेला अलिकति अहिलेको जस्तो समय पनि थिएन होइन, केटाकेटी बोल्ने हिँड्ने भन्ने खालको त्यस्तो पनि थिएन। तर म चाहिँ अलिकति अब सुरुदेखि अलिक चञ्चले खालको यस्तो खालको भएको हुनाले अनि राम्रै थिए यिनी होइन।
अब उहाँले फिल्म हेर्न जाउँ भन्दा त म होइन काम घरमा काम गर्नुपर्छ भनेर नगएको त्यति बेला छ नि, त्यस्तो जमाना भनेको नि
अहिले पनि राम्रै हुनुहुन्छ।
हाम्रो मागेर पक्का भइसकेपछि पनि 5 वर्षसम्म बिहे भएन क्या।
त्यस्तो। लाज लाग्ने।
किन त्यस्तो?
त्यो अब हाम्रो चाहिँ सबै परिवारमा त्यस्तो हुन्छ होला। अब कहिले मेरो बाजे बित्नुभयो, कहिले त्यो त्यसो जुठो परेर अनि हाम्रो चाहिँ त्यो जुठो परेपछि 1 वर्ष सबैको होला सायद, मलाई जहाँसम्म लाग्छ बिहे हुँदैन होइन।
अर्को बाजे बित्नुभयो त्यसो भएर पहिला पहिला
अनि त्यो बिहे गरेनौँ हामीले, सर्दै सर्दै। अनि त्यो बिचमा बेला एक दुईपटक भेट्थ्यौँ, घरमा पनि गएको थियौँ म होइन। अनि त्यतिखेर एकचोटि
भेट्नु पनि नहुने जस्तो भइरहेछ नि, त्यस्तो भेट्नु पनि लाज लाग्ने, अरूले भन्ला कि भन्ने त्यस्तो डर थियो पहिला चाहिँ।
डर।
काठमाडौँमा आउँदाखेरि त्यो बेला मालती मङ्गल होइन, मुना मदन होला, मुना मदन जस्तो लाग्छ मलाई।
फिल्म
मुना मदन भन्ने नाटक नाचघरमा चलिरहेको थियो।
नाटक
अनि उसलाई पनि मैले बाटोमा भेटेर जाउँ न त उसो भए आज मुना मदन हेर्न जाउँ भनेर भन्दाखेरि अनि नाइ ए गरेर भागेको थियो कि।
लाज लाग्ने, हजुर, जान नहुने जस्तो त्यस्तो लाग्ने।
लाज मान्नु भयो होला है। त्यो बेलाको टाइम अनुसार भाउजूलाई चाहिँ जस्तो हुन्छ नि, अब उहाँसँग गयो भने अरूले केही भन्छ कि भन्ने पिर हो।
हजुर हजुर,
जस्तो त्यो बेलामा जान त जानुभयो तपाईँहरू है?
फ्री छैन नि पहिला, अहिलेको जस्तो गएन।
गएनौँ हामी कहीँ पनि घुम्नु गएनौँ,
ए भनेपछि भाउजू मान्नु भएन।
हजुर,
त्यो बाहेक अन्त कहाँ कहाँ भेट्नुहुन्थ्यो तपाईँ फ्यामिलीमा बाहेक, घरमा बाहेक?
बाहिर त कहीँ पनि भेट भएको छैन, त्यस्तो भेट
भएन है।
छैन, त्यो त्यति बेला त्यस्तो जमानै छैन नि।
हुँदैन थियो
जस्तो बिहे गर्ने भनेपछि गौरी भाउजूले लाजले त्यस्तो भित्र भएको कुराहरू त पक्कै पनि बाहिर ल्याउनु भएन होला, भए पनि होइन। दाइले चाहिँ हुन्छ नि भाउजूको कुन कुरा चाहिँ एकदमै मन पराउनु भएको थियो उहाँको रूप बाहेक?
होइन। अब सबभन्दा पहिला त रूपकै कुरा आउँदो रहेछ होइन। रूप राम्रो लागेपछि बल्ल अरू कुरामा अगाडि बढ्दो रहेछ। अनि म बेला बेलामा उसको घरमा जान्थेँ, अनि जाँदाखेरि मलाई देखेपछि झन् भाग्थ्यो कि, अनि भाग्थ्यो। अनि आफूलाई चाहिँ हेर्न पाए हुन्थ्यो जस्तो हुने होइन। एकदमै राम्रो थियो कि उसको उमेर, त्यो 16 वर्षको उमेरको टाइममा एकदमै अर्कै किसिमको राम्री थियो कि, चमक छुट्टै पनि थियो।
त्यो चमक छुट्टै थियो।
त्यसले गर्दा आफूलाई हेरिरहँ, बोलौँ, केही गरौँ जस्तो त्यस्तो फिल हुन्थ्यो। तर उनी चाहिँ मलाई देखेपछि भागिहाल्थ्यो।
त्यस्तो थियो।
होइन, त्यति बेला जमानै त्यस्तो छ नि होइन।
जस्तो एकचोटि सम्झौँ न विवाहको त्यो पललाई, त्यो दिनलाई भाउजू कसरी सम्झिनुहुन्छ त्यो दिन?
रमाइलो छ, अब रमाइलो भयो होइन। बिहा
जस्तो मतलब कतिको डर थियो, कतिको तपाईँ नर्भस हुनुभएको थियो त्यो टाइममा, बिहेको दिनमा?
होइन, बिहा गरेपछि अब घरमा सासू ससुराले गर्नै पर्ने होइन, त्यो जस्तो लाग्छ नि।
दाइ सम्झिनु एकचोटि,
अब होइन यस्तो नि त्यो बेला
घर व्यवहार चलाउनै पर्ने त्यस्तो।
त्यो फिल थियो है?
अब राति स्वयम्वर भयो, भोलिपल्ट घर लिएर गयो होइन।
हजुर, त्यो मात्रै थियो नि।
अनि घरमा हाम्रो बिहा त्यति बेला फेरि त्यो के भन्छ त्यो बोकेर लाने हामी के
डोली?
डोलीमा
डोलीमा गएर बसेर गरेको क्या। अनि मलाई काठमाडौँको साथीहरू पनि थिए त्यति बेला, जन्ती जानेहरू। अनि त्यो साथीहरू सबैले तँलाई चस्मा पनि ल्याइदिउँ, कालो छाता पनि ल्याइदिउँ भनेर भन्थ्यो होइन। अनि रमाइलो अब बिहाको बेला जस मान्छेलाई रमाइलो लाग्छ, रमाइलो रमाइलो भएको।
त्यो विशेष हुन्छ अरे कि दाइ, जब त हामी जग्गेमा बस्ने बेलाको पल चाहिँ अझै विशेष हुन्छ अरे कि?
अब हाम्रो चाहिँ जग्गामा चाहिँ बस्नु पर्दैन, हाम्रो त स्वयम्वर मात्रै हुन्छ, औँठी लाउने, टिका सिन्दुर लाउने यस्तो मात्रै हुन्छ, नेवारी परम्परा अनुसारको बिहे होइन।
पर्दैन। तपाईँहरू चाहिँ नेवारी परम्परा अनुसार बिहे भयो होइन?
त्यस्तो थियो रमाइलो। जस बिहे गर्दा रमाइलो हुन्छ, सबैलाई रमाइलो फिल हुँदो रहेछ त्यो त्यतिखेर त।
ओके, भाउजूलाई म सोध्छु, गृह प्रवेश त पक्कै पनि भयो होला होइन? त्यो दिनलाई सम्झिनु न एकचोटि, गृह प्रवेश गर्दाखेरिको त्यो कस्तो खालको फिलिङ्स थियो त्यति बेला, के सोच्नु भएको थियो?
होइन, त्यति बेला चाहिँ अब बुढासँग एकदम घुम्ने त्यो गर्ने भन्ने कल्पना पनि गरेको छैन नि त्यति बेला, गरेन त्यति बेला।
एकदमै कसैले पनि गर्दैन थियो सायद।
हजुर, घरमा जाने व्यवहार गर्ने त्यही जस्तो लाग्छ नि, त्यही जस्तो लाग्छ।
काम गर्ने भनेपछि अब उहाँको घरमा गइसकेपछि उहाँको घर सम्हाल्नुपर्छ भन्ने खालको सोच थियो तपाईँको।
सम्हाल्ने हजुर, त्यही जस्तो लाग्छ नि हजुर।
दाइ फर्स्ट टाइम ससुराली जाँदा कस्तो रह्यो?
अनि मैले ससुराली जाँदा त अब पहिल्यैदेखि आउने जाने गरेको घर नै थियो होइन।
बिहेपछि फर्स्ट टाइम स्पेसल भयो होला
फर्स्ट टाइम बिहे त हाम्रो 4 दिन फेरि फर्काउने भन्छन् नि, अनि दुल्हन फर्काउनेको बेलामा 4 दिन उनकै घरमा बसेको बिहेपछि होइन।
दुल्हन फर्काउने बिहेपछि?
अब एक त उहाँको बुवा मुवा परिवारै सबै चिनेको होइन। अब त्यो 4 दिन त्यहाँ कटाउन मलाई एकदम गाह्रो भएको थियो कि। अब हिजोसम्म काका काकी भनिरहेको मान्छे होइन, उहाँहरूलाई नै फेरि सासू ससुरो भनेर ढोग्नुपर्ने भयो होइन।
किन दाइ त्यस्तो?
अनि त्यतिखेर त म
तर त्यो ढोकको बदलामा तपाईँले मान सम्मान त बढी नै पाउनुभयो होला।
अति नै माया गर्नुहुन्थ्यो, उहाँको बुवा मम्मीले असाध्यै माया गर्नुहुन्छ होइन। अब बुवा त बित्नुभयो उहाँको पनि होइन, मम्मी अहिले पनि हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ। अनि अब घरमा जाँदाखेरि के गरौँ, के दिउँ, के खुवाउँ जस्तो छ नि, अहिले पनि त्यस्तो गर्नुहुन्छ। म जेठो पनि हो फेरि, उसको 3 दिदीबहिनीमा जेठो झैँ चाहिँ म अब अलिक पाको झैँ जस्तो पनि देखियो भयो अब होइन।
जेठो ज्वाइँ।
त्यतिखेर नै जेठो पाको, उनको भाइ बहिनीहरू सबै सानो सानो थियो त्यतिखेर।
जेठो पाएको। हजुर,
अनि म त्यति बेला हङकङको व्यापार गर्थेँ, व्यापारी थिएँ म।
के व्यापार गर्नुहुन्थ्यो तपाईँ त्यति बेला?
हङकङको त्यो गुन्टा झिटी भन्ने व्यापार थियो मेरो। अनि त्यो बेला त्यहाँ बस्दाखेरि पनि हरेक दिन चाहिँ बेलुका सुत्न जान्थेँ, बिहान चाहिँ काठमाडौँ आउँथेँ म। त्यसरी काम गरेर बिहे गरेर त्यो जस रमाइलो रमाइलो थियो, एकदम इज्जत पनि थियो, रमाइलो थियो, सबै कुरा थियो।
जस्तो त्यति बेला तपाईँहरू जानुभयो हनिमुन?
हनिमुन भन्ने त्यस्तो चलनै थिएन भनेको हाम्रो टाइममा त्यस्तो टाइमै थिएन।
थिएन है?
अब मैले हुन त उनलाई बाचा गरेको थिएँ त्यो बेला म हङकङ लान्छु, ब्याङ्कक लान्छु भनेर, तर अब परिस्थितिले त्यो बेला अब मिलेन, के के जुरेन भनौँ न, नजुरिकन केही पनि हुँदैन रहेछ। त्यो कुरामा अहिलेसम्म पनि मलाई चित्त दुखाउँछ, तपाईँले मलाई हङकङ लान्छु ब्याङ्कक लान्छु भन्नुभएको थियो, कहीँ पनि लानु भएन भन्नु भनेर अब तर जुर्नु पर्दो रहेछ भने हरेक कुराको एउटा चाहिँ यस्तो मलाई इच्छा थिएन, नभएको त पक्कै होइन नि, इच्छा थियो नै पनि, तर पनि त्यतिखेर त्यो आमा बुवाको अगाडि श्रीमतीलाई लिएर यता जान्छु उता जान्छु भन्ने हैसियतै नभएको हो कि हिम्मत नहुने त्यस्तो टाइम समय पनि त्यस्तो रहेछ।
वचन पुरा गर्नु भएन। अलिकति हिम्मत नहुने होइन?
अब बुवा आमाले पनि अब अहिलेको जस्तो जा तिमीहरू भनेर भन्नु भएन, कहिले पनि फ्री थिएन होइन।
फ्री थिएन नि त थिएन नि।
अनि अब बुवा मुवा अगाडि हामी दुईजना बसेर बोल्न पनि हुँदैन थियो कि जस्तो खालको त्यस्तो समय थियो त्यतिखेर। अब यसरी नै जिन्दगी बिताउँदै आयो, रमाइलो तर खुसी खुसी नै यहाँसम्म आइपुग्यो।
पछि लानुभयो कि लानु भएन दाइले कतै त्यसरी घुमाउनको लागि?
अनि अब काठमाडौँभित्र नेपालभित्र त धेरै घुम्यौँ हामी,
होइन,
विदेशमा?
विदेश चाहिँ गएको छैन छैन
गएको छैन।
अहिलेसम्म लगन जुरेको छैन है विदेशको लागि?
छैन छैन जुरेको छैन, जुरेको छैन। अब यो हुनसक्छ शेरबहादुरको रिलिजपछि हामी जान्छौँ होला, यो यसको टेन्सन फ्री हुनलाई पनि एकचोटि जानुपर्छ जस्तो लागेको छ मलाई।
ओके, त्यति बेलाको बाचा अब चाहिँ पुरा गर्नुपर्छ।
होइन वास्तवमा त्यतिखेर त त्यसै पनि रमाइलो थियो, अब रमाइलो गर्ने टाइमै यही रहेछ क्या, अब गर्नुपर्ने रहेछ रमाइलो चाहिँ।
त्यो पनि हो। अहिले त रिटायर लाइफ भनौँ होइन तपाईँहरूको?
अब रिटायर लाइफ हुँदैको छोराछोरी सबै ठुलो भइसक्यो, सबै आफ्नो व्यवसायमा आफ्नो घर सम्हालेर बसेका छन्। अब रमाइलो गर्ने र उ गर्ने रिस छोडेर पुरानो कुरा सबै बिर्सिएर नयाँ सुरु गर्ने समय चाहिँ बल्ल अहिले आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। फेरि
जस्तो बिहेपछि स्पेसल घुम्न जानुभयो तपाईँ कतै?
काठमाडौँभित्रै, मतलब नेपालभित्रै?
त्यस्तो पनि भएन। तर अब त्यसपछि हाम्रो जस्तो पोखरा जाने, साथी साथी मिलेर त्यो बेला पोखरा जाने, मनोकामना जाने, त्यसो ट्रेन पछि आफैले अब अलिकति व्यवहार पनि सबै गर्न थालिसकेपछि सोध्नु परेन नि त्यतिखेर त। अनि त्यसपछि त गएको छौँ हामी पोखरा सोखरा यता घुम्न गएको छौँ।
जस्तो भाउजूलाई सोध्छु म तपाईँको बानी, अब जस्तो छायाकार गौरीशंकर धुँजु कस्तो स्वभावको हुनुहुन्छ तपाईँको नजरमा?
उहाँ एकदम हजुर फ्रेङ्क हुनुहुन्छ होइन, अलि अरूको कुरा धेरै विश्वास गर्ने त्यस्तो छिट्टै हजुर त्यस्तो छ हजुर।
छिटै विश्वास गर्नुहुन्छ हो दाइले? भाउजूको?
अब सोझो भन्छ उनलाई धेरैले, सबैले हाम्रो घरमा पनि सोझो चाहिँ लाती जस्तो छ यो भन्छ, भन्टे भन्टे भन्छ होइन, लाती भन्छ अब भन्न चाहिँ। तर उसलाई मन पर्दैन होला सायद, त्यसो भनेको त कसलाई मनपर्छ र होइन। तर सोझो अनि आफ्नै आफ्नै दिमाग चाहिँ बढी प्रयोग गर्न खोज्ने के, अर्का कुरा सुने पनि त्यो सुनेको नसुने जस्तो गरेर उसलाई मनमा जे लागेको कुरा, जे कुरा उसले मनले आँटेको छ त्यही कुरा गर्न खोज्ने, त्यस्तो चाहिँ छ।
आफ्नो आर्ट चाहिँ उहाँले पुरा गरेरै छाड्नुहुन्छ।
त्यस्तो चाहिँ छ।
बिहे भएको कति वर्षपछि तपाईँहरू अभिभावक बन्नुभयो अरे?
तेस्रो वर्ष हो क्या अरे होइन, फर्स्ट मिसक्यारेज भयो अनि दोस्रो
दोस्रो वर्ष हो।
फर्स्ट
39 36मा बिहा भयो, 39मा 38को चैतमा भनेपछि त 3 वर्षै लाग्यो नि।
16 वर्षमा भयो अनि
36 39।
हजुर
गौरवको जन्म चाहिँ 38को चैतमा भनेपछि सबभन्दा ठुलो उयो हो छोरा।
चैतमा
ओके, त्यो आमा बन्दाखेरिको पल सम्झिनु न भाउजू एकचोटि, कस्तो थियो त्यो महसुस?
रमाइलो थियो, आफू आमा बन्नु पायो भनेर खुसी नै छु।
खुसी हुनुहुन्थ्यो है?
हजुर
बाउ बन्नु पाउँदा गौरी दाइलाई कस्तो लाग्थ्यो? त्यो पनि फर्स्टमा, त्यति बेलाको टाइममा फर्स्टमा छोराको बाउ।
त्यो त छोराको बाउ, त्यो छोरा जन्मिएको बेलामा म काठमाडौँमा थिइनँ। त्यो बेला चाहिँ हाम्रो पुरन जोशी हिरो हुनुहुन्छ नि, उहाँको बिहेको लागि हामी चाहिँ इन्डियातिर गएका थियौँ।
हजुर।
अनि म फर्किने दिन नै हो कि क्या हो, फर्किने दिनै अहिले जस्तो फोन सोनको ऊ थिएन।
अँ त्यस थियो,
अनि म यहाँ आइपुग्दासम्ममा मैले थाहा पाएँ कि वीरस्थलमा छोरा जन्मेको भनेर थाहा भयो। त्यहाँबाट सिधै वीरस्थल पुग्यौँ म। अब त्यस छोरा पाएको, अब त्यही भएर त नाम पनि गौरव राखेको छ, त्यसै त राखेको छ नि, छोरा पाएर गौरव लागेरै गौरव राखेको हो नि त।
तर तपाईँको नामसँग पनि म्याच हुँदो रहेछ है उहाँको नाम चाहिँ, गौरी अनि गौरव।
हजुर हजुर, त्यस्तै गरेर राखेको त।
त्यस्तै गरेर राख्नुभएको हो।
जस्तो हुन्छ नि घरमा चाहिँ एउटा घर व्यवहारको कुरा चाहिँ कतिको राम्रोसँग सम्हालिन् जस्तो फिल हुन्छ तपाईँलाई भाउजूले?
होइन, सम्हालेको छ। अब त्यतिखेर म पछि हाम्रो यो चलचित्र क्षेत्रमा लाग्न थालिसकेपछि म 39तिरदेखि नै सायद 39-40तिरदेखि यो क्षेत्रमा बिस्तारै लाग्न थालेँ। लागेपछि लाग्दैमा मैले चाहिँ एकदम बिजी हुने समय सुरु भयो मेरो के। त्यति बेला लाग्ने बित्तिकै नै सुरु व्यस्त हुन थाल्यौँ।
लाग्ने बित्तिकै तपाईँ
व्यस्त हुन थालेपछि त मैले त घर त हेर्नै सकिनँ, म न बच्चाहरू हेर्न सक्ने न श्रीमती हेर्न, कोही पनि हेर्न सक्ने। अब जतिखेर नि रात दिन सुटिङ भनेको छ, सुटिङ भनेको छ, 2 दिन 3 दिन रातसम्म नसुटिकन सुटिङ गरेर हिँड्थेँ म होइन। आज अब एउटा फिल्ममा, अर्को दिन बेलुका राति अर्को फिल्ममा, अर्को भोलिपल्ट बिहान अर्को फिल्ममा, त्यसरी हिँड्नुपर्ने सुरु भयो मेरो दिनहरू होइन। त्यसपछि मैले घर हेर्न पाइनँ। अनि त्यो नहेरेको बेलामा सबै हेर्ने त उनले र उसको मेरो परिवारले नै हेरेकै हो नि होइन, अरूले त हेरेको भन्न मिल्दैन। अब सबै जिम्मा नलिएको भए यति आजसम्म हामी जुन स्थानमा चाहिँ उसले नगरेको भए यहाँसम्म त पुग्दै पुग्दैन थियो नि। मैले त घर छोडेर हिँडेँ, मैले त होला 2-4 हजार कमाएर हातमा राखिदिएँ होला, दिएँ होला घरमा, त्योभन्दा बढी त के गरेको छुइनँ मैले। भनेपछि बाँकी सबै त यिनले नै गरे हो नि, त्यसको त म क्रेडिट 100% दिन्छु।
त्यो त है।
तर उसलाई मैले क्रेडिट दिएन भन्ने उसलाई चित्त दुखाइ छ होइन। मैले आज तपाईँको मार्फत भए पनि मैले उसैलाई क्रेडिट दिएको हो। मेरो दिदीबहिनी आमा जतिजना भाइ सबै छ उनीहरू सबैको अगाडि चाहिँ मैले खोलिदिएको आजको कुरा यो,
तपाईँका मतलब दर्शकहरूकै अगाडि तपाईँले खोलिदिनु भयो।
दर्शक सबको अगाडि खोलिदिएँ मैले।
ओके, गौरी दाई कतिको जिम्मेवार श्रीमान?
हजुर
गौरी दाई कतिको जिम्मेवार श्रीमान बन्नुभयो?
त्यो त उहाँ घरमा चाहिँ बस्नुहुन्न होइन, जहिले पनि बाहिर बाहिर।
पछिल्लो समयमा पनि त्यस्तै छ?
हजुर अहिलेसम्म पनि त्यस्तै छ भन्नु, अहिले चाहिँ बरु अलि बस्नुभयो, पहिला त धेरै जस्तो बाहिरै।
पछिल्लो समय त्यो हुन्छ नि, त्यो टाइममा चाहिँ तपाईँलाई फिल हुन्थ्यो जस्तो यो फिल्डको अथवा यो कामको यस्तो व्यक्तिसँग काम बिहे भयो अनि टाइम बिताउन पाइएन, साथ पाइएन भन्ने फिल हुन्थ्यो कहिले?
छैन, त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन, छैन हजुर भएन त्यस्तो त।
भएन है? गौरी दाई लकी।
होइन, त्यही त मैले तपाईँलाई भनेँ नि, अहिले त्यति नबुझिदिने भएको भए।
होइन हाम्रो संस्कारै त्यस्तो थियो नि, बाबुआमाले पनि अब घर सम्हाल्नुपर्छ, इज्जतमा बस्नुपर्छ भनेर सिकाउनु भएको, त्यस्तो चाहिँ मनमा
हामी पनि जोइन्ट फ्यामिलीमा बसेको हुनाले जोइन्ट फ्यामिलीको एउटा त्यो नर्म्सै अलग्गै रहेछ, त्यसको आनन्द मजा मस्ती नै अलग्गै रहेछ के।
त्यस्तो भएन।
त्यसले चाहिँ एक्लो हुन नदिने होइन।
एकदमै हजुर।
अनि त्यही भएर म अहिले पनि जोइन्ट फ्यामिलीमा बस्नु ठिक छ कि जस्तो मलाई अनुभव हुन्छ, जब कि हामी अहिले सिङ्गल बसिरहेको छौँ होइन।
त्यसले गर्दाखेरि एकअर्कालाई केही पर्दा सहयोग त हुन्छ हुन्छ नै, एक्लो पनि हुन नदिने रहेछ नि त।
त्यो चाहिँ हो।
त्यो चाहिँ एउटा यसको बेनिफिट रहेछ। म घरमा नहुँदाखेरि पनि त्यही भएर एक्लिनु परेन कि कहिले पनि।
यति बेलासम्म कुराकानी गऱ्यौँ, फेरि यहाँ दर्शकले गौरी दाईको श्रीमतीको नाम नै भनेन भन्नु होला होइन, मैले भाउजूको नाम सोध्न बिर्सेछु कि।
ल तपाईँ भनिदिनुहोस् न त।
सरिता धुँजु,
सरिता धुँजु है। सरिता धुँजु र गौरीशंकर धुँजु कतिवटा सन्तानको अभिभावक हो?
एउटा छोरा दुईवटा छोरी। ठुलो छोरा गौरव अनि सरिना शाक्य, अब शाक्यसँग बिहा गर्नु भएको छ शाक्य, अनि सरयु श्रेष्ठ भन्ने मेरो कान्छी छोरी छ।
अहिले उहाँहरू चाहिँ हजुर
अनि एउटा नाति, दुईवटा ठुलो छोरीको दुईवटा छोरा छ नातिहरू, कान्छी छोरीको एउटा
हजुर।
छोरी
छोरी छ। छोराको चाहिँ भर्खर बिहे भएको हुनाले सन्तान भएको छैन, अब छिटै लाभ होला कि।
छोरीहरूको भन्दा पहिला
हुनुपर्ने छोराको हो होइन, छोराको हो।
पहिला हुनु पनि चाहिँ छोराकै पहिला थियो, तर अब छोराले म अहिले बिहा गर्दिनँ गर्दिनँ भन्दै तार्दै तार्दै लगेर अब भर्खर 2 वर्ष जति भयो बिहा गरेको।
अब दुई वर्ष भयो।
के गर्नुहुन्छ दाइ दिदीहरू?
ठुलो छोरीको त यहीँ बानेश्वरमा दोकान छ, पसल छ। अनि ठुलो छोराको चाहिँ कृषिको काम छ, उसले चाहिँ गाई पाल्नेदेखि लिएर यो फलफुल बिरुवा यस्ता ठुलो फार्मिङ छ उसको आफ्नै, त्यसमा लागिरहेछ, राम्रै गरिरहेछ अहिले। अनि सानो छोरी चाहिँ जागिरे छ, जब प्राइभेट जबमै जब छ, राम्रै छ उसको पनि।
ए जब गर्नुहुन्छ उहाँ चाहिँ है। ओके, पिरतीमा छौँ हामी र पिरतीमा आज हामीले छायाकार गौरीशंकर धुँजु र उहाँकी अर्धाङ्गिनी सरिता धुँजु होइन, उहाँसँग कुराकानी गरिरहेका छौँ।
हजुर
र यो पिरतीको यात्रामा कतिको ठाकठुक भयो तपाईँहरूको? कहिले भयो कि भएन?
ठाकठुक त हुँदो रहेछ नि, किन नहुनु, ठाकठुक त सब ठाकठुक हुने रहेछ।
त्यो त हुन्छ नि, त्यो त सबैलाई थाहा भएको, थाहा हुने कुरा नै हो नि त्यो त।
तर अब त्यो लोग्ने स्वास्नीको झगडा परालको आगो भने साँच्चीकै त्यस्तै हुँदो रहेछ। अब कहिलेकाहीँ यिनले चाहिँ अलि लामो रिस राख्न खोज्छ होइन,
त्यो त कोही छैन भने आमा छोरी पनि हुन्छ नि, त्यो थाक्टु भनेको त हो नि,
एकदमै एकदमै
त्यो हुँदो रहेछ।
हुने कुरा हो नि त्यो त।
तर त्यस्तो नराम्रोसँग अब छुट्ने गरिकनै उ गर्ने त्यस्तो भइदियो यहाँ चाहिँ पुग्दै पुग्दैन नि होइन।
एकदमै त्यो त हो।
ठाकठुक हुन्छ, कहिले केही चिज ल्याइदिएन अथवा कहिले चिज भनेन, अनि अब उसले घुर्काउने पनि अब घरमा कोही छैन भनेपछि म मात्रै छु भनेपछि मलाई नघुर्काए कसले घुर्काउँछ त अब होइन। त्यस्तो खालको घुर्काइ चाहिँ हुन्छ
अब जिन्दगी नै तपाईँ माथि समर्पित छ भने त नघुर्क्याएर के गर्नु होइन?
पक्कै पनि। अब कहिलेकाहीँ चाहिँ म त्यसो नगर्नु भए मैले अब अहिले कति जस्तो शेरबहादुरको अहिले प्रमोसनमा भागामा भाग छ, मेरो फुर्सद छैन, यसले यो ल्याइदेऊ न, यो भनिदेऊ न भन्छ, तिमी
हजुर।
त्यो हाम्रो अधिकारको कुरा भन्नु पऱ्यो नि होइन।
जाऊ न होइन। अब त्यो यस्तो खालको उहरू चाहिँ त हुन्छ नै होइन, अरू बाँकी त्यस्तो चाहिँ छैन।
जस्तो कस्तो कुराहरूले
फेरि म लामो रिस नराख्ने मान्छेमा पर्छु कि म कसैलाई मन परेन भने पक्का अगाडि भनिदिइहाल्छु, कुरा गरिहाल्छु।
भाउजू चाहिँ लङ टाइम रिसाउनुहुन्छ?
अलिकति रिसाउनु खोज्छ, लामो लामो रिसाउनु खोज्छ।
जस्तो कस्तो कुराहरू रिस उठ्छ तपाईँलाई भन्नु त?
होइन उहाँ अलि भनेको कुरामा चाहिँ अलिक ख्याल राख्नुहुन्न कि, बिर्सिने बानी हजुर त्यस्तो छ, ए तपाईँ त्यस्तो गर्नुभयो भनेर अलि रिस उठ्छ।
बिर्सिने बानी छ हो? त्यो बिर्सिने बानी चाहिँ किन भयो होला त?
हजुर बिर्सिने होइन, होइन त्यो पनि होइन,
बिर्सिने भनेको पनि त्यस्तो बिर्सिने, कुनै कुनै कुराहरू हामीले उसैले गरिदिए हुन्छ, मैले किन गर्नु पर्यो, तिमी गर न आफू भनेर निस्केपछि उसले गर्यो होला भन्दा होइन, अनि उसले चाहिँ के भन्दा चाहिँ मलाई भनिसकेछ उसले गर्छ भनेर बस्ने कि त्यस्तो खालको।
ए ए भनेपछि त्यो त दुवैको गल्ती लाग्यो मलाई।
दुइटैको गल्ती छ नि।
दुवैले चाहिँ यसले गर्छ उसले गर्छ भनेर बस्यो होइन, काम चाहिँ भएन
गल्ती पनि रमाइलो पनि हो।
त्यस्तो त्यो काम चाहिँ भएन, त्यस्तो चाहिँ दुइटै रिसाए।
लास्टमा, अनि दुइटा रिसाए।
अनि तिमीले गरे नि हुन्छ नि भने, तिमीले गरे नि हुन्छ नि भने, अब त्यस्तो खालको
फकाउनलाई भाउजूलाई फकाउनलाई के गर्नुपर्छ जब रिसाउनुहुन्छ उहाँ?
फकाउनु सहिलो छ,
कसरी कसरी?
माया गरेर अरू कसो गरेर।
जस्तो यस्तो हुन्छ अरे कि कसैको चाहिँ श्रीमतीहरू अलिकति डिमान्डिङ पनि हुन्छन् रे होइन, तपाईँको केसमा त्यो छ कि छैन?
त्यस्तो डिमान्डिङ भनेर मलाई यो चाहियो त्यो चाहियो भन्ने खालको त छैन होइन।
छैन है।
अब त्यही अघि नै अब आज फलान थोक ल्याइदियो है भने बेला
होइन। अरू कुरामा त मलाई त्यति इन्ट्रेस्ट छैन होइन, लाउने कुरामा धेरै उ गर्नेमा खाने जे भए पनि हुन्छ मलाई।
हजुर।
ल त्यही अलिकति घरमै घर व्यवहारमै अलिकति यसो भयो भने मलाई अलिक चित्त बुझ्दैन हजुर।
सघाइदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँको सोच हो?
अलिअलि
खानेकुरामा गौरी दाइ कस्तो हुनुहुन्छ?
खानेकुरामा त एकदम सन्तोषी हुनुहुन्छ उहाँ।
उहाँलाई मनपर्ने खानेकुराहरू के के छ?
खाने उहाँलाई पनि म पनि खानेकुरा चाहिँ सेमै हो।
सेमै हो।
उहाँलाई पनि दुध एकदम मन लाग्छ, मलाई पनि दुध एकदम मन लाग्छ। खाने
भाउजूले के पकाउनुहुन्छ दाइ मिठो?
उसको त खाने अब तपाईँलाई कुनै दिन अब तपाईँले हुन त घरमै आउने इच्छा गर्नुभएको थियो, जुरेन है। त्यो मेरै कारणले फेरि अब मलाई अब बाहिर निस्किरहनु पर्ने होइन। हिजो अस्ति नि तपाईँलाई मैले त्यही भएर पनि स्केप गरेको, मैले पनि जानी जानी स्केप गरेको फेरि।
ओहो, भनेपछि भाउजू बिरामी हुनु भएको थिएन
अब मलाई नि अब मैले अरू सबैलाई टाइम अस्ति त फर्स्ट डे त बिरामी थियो, टाउको दुखेको थियो।
होइन थियो
त्यो दिन चाहिँ
कि त?
औषधि हजुर नियमित
यिनीहरू
अहिले ठिक हुनुहुन्छ है?
खाएर बस्छु, अलि ठिक छु,
पिकनिक कहाँ कहाँ गएर आएको थियो, ड्राई पिकनिक गएर आएको थियो। अनि त्यो प्रेसरको औषधि खान बिर्सेछन्, अनि त्यो टाउको दुखेरै अनि भोलिपल्ट पनि उठ्न गाह्रो भयो।
बिर्सिएछु म अनि।
त्यसो भएको हुनाले भएको हो। नत्र खानेकुरा चाहिँ सबै नै मिठो बनाउँछ उसले, खाने बनाएको सबैले नै तारिफ गर्छ।
जसले पनि खाएको मान्छेहरूले जहिले पनि जस्तो हरदाई मन्दाईहरू घरमा हुनुहुन्छ, यो भाउजूले कस्तो मिठो बनाउनुहुन्छ। इभन हरदाईको वाइफले अहिले पनि भाउजूले पकाएको कहिले खाना बोलाउने भन्नुहुन्छ होइन। त्यस्तो एकदमै अब उहाँहरूसँग त अब एकदम फ्यामिली छ।
फेरि नेवारी परिकारहरू विशेष पनि हुन्छन्।
उहाँहरू त्यति धेरै नेवारी त खानुहुन्न, तर भए पनि अरू चिज पनि मिठो पकाउँछ उसले, मिठो खाना बनाउँछ। अनि पहिलेदेखि नै त्यो 15-16 वर्षको उमेरदेखि खाना बनाएर घरमा हिँडेको मान्छेको त हात त पक्कै मिठो हुन्छ नि।
हातै पाकिसक्यो कि त्यो परिपक्व भइसक्यो होइन
त्यही त परिपक्व भइसकेको छ, मिठो छ खाना, एकदम मिठो बनाउँछ।
पहिला पहिला आमाहरूलाई के गराउनु हुन्न भन्ने धारणा छ नि हाम्रो, सासामा पनि आमा पनि
सासु आमाहरूलाई।
अब उसको फेरि अहिलेको दिनचर्या चाहिँ अचम्मको छ क्या, बिहान 3:30 बजे उठ्छ,
त्यस्तो छ नि।
ओ my God, किन?
योगा गर्छ रामदेव सँगसँगै होइन। अब रामदेवको एकदम घरमा हाम्रो काम गर्ने कोही छैन, हाम्रो हेल्पर कोही पनि छैन,
अनि घरमा म काम गर्ने मान्छे राखेको छैन, आफै गर्ने
सबै काम आफै गर्नुहुन्छ भाउजूले।
सबै आफै गर्छ होइन। अब त्यो भैँ पुस्नेदेखि लिएर गर्ने, अब 3:30
होइन। त्यो शरीरको लागि पनि मलाई राख्नु मन लाग्दैन आफ्नो शरीरको लागि।
एक्सर्साइज हुन्छ भन्ने
हजुर
एक्सर्साइज
सोचले होइन?
त्यस्तो
हुन्छ, 3:30 बजे उठेर त्यो पनि एकदम पुरा त्यो रामदेव स्टाइलमा लुगा लाएर त्यसरी घरमा एकदम काम गरेर जिउ तताउनुपर्छ भनेर अनि त्यसरी गर्ने क्या उसको बानी।
कम्फर्ट त हुनु पर्यो नि होइन?
अनि मलाई चाहिँ बेला बेला डिस्टर्ब भयो भन्छु म, भने चाहिँ 3:30 बजे म पनि गर्छु।
तपाईँ चाहिँ एक्सर्साइज गर्नुहुन्न?
अब यो शेरबहादुरले गर्दा सुटिङदेखि नै झन्डै झन्डै राम्रोसँग मैले एक्सर्साइज गर्न पाएको छैन, नत्र म एक्सर्साइज म पनि गर्थेँ, मर्निङ वाकहरू यिनीहरू सबै गर्थेँ।
त्यो चाहिँ त्यो गलत हो, त्यो चाहिँ नि होइन।
अनि अहिले बसेको ठाउँमा चाहिँ अब जिम सिम भएको हुनाले त्यहाँ जिममा जान्थेँ म, तर सबै छुट्याएको छ अहिले चाहिँ। अब यो माघ 19 गतेसम्मको लागि मैले सबैलाई ठाँटी राखेको छु, त्यसपछि फेरि मेरो एक्सर्साइज पनि सुरु गर्छु।
जस्तो भाउजूले घरमा दैनिक हुने कामहरू, मतलब किचनको काम, सरसफाइको काम बाहेक अरू पनि केही गर्नुहुन्छ?
अरू त गरेको छैन, छैन।
छैन है? जस्तो अब केही छ दाइ भाउजूलाई अब यो उमेरमा केही काम दिउँ अथवा केही व्यवस्थित गराइदिउँ भन्ने छ?
होइन, मलाई त ऊ इङ्गेज भयो, कतै इङ्गेज भयो भने राम्रो लाग्छ। मैले एक दुईपल्ट उहाँलाई
होइन, अब गर्छु भन्दा पनि गर्न सकिँदैन नि। अब त नातिहरू आउँछ, ज्वाइँहरू आउँछ, छोरीहरू आउँछ, अब गर्छु भन्दा हजुर हजुर
भनेपछि फ्यामिलीलाई चाहिँ टाइम दिँदा
फ्यामिलीलाई बढी टाइम दिने खालको नेचर पनि उसको त्यस्तो, त्यसलाई त्यो मनपर्छ। मान्छे घरमा बोलाएर धेरैजना बोलाएर खुवाउने, सँगै बस्ने, त्यस्तोमा बढी रहर छ उसलाई छन पनि होइन। तर मैले चाहिँ एक दुईपल्ट पहिला रिक्वेस्ट पनि गरेँ हो, केही काम गर्छौ भने जस्तो दुकानै भए पनि जे भए पनि टाइम पास हुन्छ, मान्छे त्यहाँ बसेपछि धेरै कुरा सिक्छ, धेरै मान्छेसँग भेट्छ होइन, त्यसले धेरै कुरा सिकाउँदो रहेछ, व्यवहारिक कुराहरू पनि धेरै सिकाउँदो रहेछ घरको।
होइन, त्यो सिक्नुको टाइममा चाहिँ नि म उहाँको आमा बाबासँग म बितेँ होइन, बिताएँ। अब यति बेला त म सिक्छु भनेर मेरो त्यो टाइम गइसक्यो नि होइन।
होइन, त्यही पनि मान्छेले
सिकिसक्नु भयो पनि।
हजुर।
सिक्यो भने, सिक्न चाह्यो भने हुन्छ। करिश्माले अहिले बल्ल पढ्न थाल्यो अरे भने अस्ति न्युज पढ्दाखेरि म छक्क परेको थिएँ कि, भनेपछि हुँदैन भने 9 क्लास जोइन गरेर अरे उसले,
9 क्लासमा। 9 क्लासमा? उहाँले चाहिँ 9।
ए
भनेपछि चाह्यो भनेदेखि नहुने कुरा त होइन, असम्भव त केही पनि छैन।
असम्भव केही पनि छैन।
त्यो चाहिँ तिम्रो भित्र आत्माले पनि म गर्छु, मलाई टाइम पास, त्यो त तिम्रै लागि फाइदाको कुरा हुन्थ्यो नि वास्तवमा, मलाई भन्दा पनि होइन।
त्यो त हो।
एक्लै घरमा दिनभरि बस्नुभन्दा त 4 घन्टा पनि पसलमा गएर बस्यो भने त केही न केही सिक्छ, आफ्नो हिसाब किताबै गर्न सिकिएला, मान्छे दुई चारजनासँग बोल्न सिकिएला भन्ने मेरो त्यो रिक्वेस्टिङ गरेको थिएँ। अब उसले अहिले भर्खरै भनेको जस्तै कुरा गरी, अनि त्यसपछि ल बस अब फेरि हाम्रो
भनेपछि उहाँ चाहिँ आफ्नो कुरामा अडिग रहनुहुन्छ सधैँ।
हजुर
जस्तो अब 4 दशक लाग्दैछ तपाईँहरूको पिरतीको यात्रा होइन, यो यात्रालाई एकचोटि सम्झिनु न भाउजू, कुनै पल छ जस्तो जुन तपाईँ सधैँ सम्झिरहनुहुन्छ दाइसँग बिताएको विशेष पल रह्यो कुनै?
हजुर। उहाँसँग राम्रोसँग बिताएको भनेको
भन न, लागेको कुरा के छ
तपाईँले हिन्ट्स दिनुभयो भने दाइले पनि भन्न सक्नुहुन्छ
हजुर
हो नि।
है।
ल भन्नुहोस् न तपाईँ पनि।
मैले पनि तिमीले भन न पहिला होइन, मैले त अब सबै पल राम्रो लाग्छ मलाई त,
कहिलेको पल?
होइन, पहिला त राम्रोसँग राम्रो बितेको छ हाम्रो,
सबै पल राम्रो छ भन्छु म त।
सबै राम्रो छ।
हजुर राम्रो छ। हजुर टाइम टाइममा अब नेपालमै यसो घुम्ने यताउति छ।
ओके, यो दाम्पत्य जीवन अब जे होस् दाइले अब शेरबहादुर पछि बाहिर पनि लान्छु भन्नुभएको छ होइन, यहाँ दर्शकको अगाडि भन्नुभएको छ, मेरो अगाडि
हजुर
हजुर हजुर, एकदम एकदम प्रमिस।
भन्नुभएको छ। यदि दाइले यो बाचा पुरा गर्नुभयो भने फेरि यहीँ आउनु होला तपाईँ।
भने म फेरि आउँछु। हजुर
ओके
होइन, त्यो त पक्कै पनि मलाई त रहर छ भने नि, मैले अघि नै भनेकोमा अझ
उहाँ नआउनु भयो भने म आफै आउँछु।
ओके।
अलिकति म जोड्छु, किनभने नि मैले सधैँ क्यामेरा बोकेर हिँड्ने पिरियडमा जुन मैले यो 30-35 वर्ष क्यामेरा बोकेर हिँड्यौँ होइन, यो टाइममा सधैँ अर्काको लागि मात्र काम गरेर हिँड्दाखेरि अरूको लागिमा म पनि आफू इङ्गेज भएर गएँ। म बेलायत गएँ, मैले अरूको युनिटको लागि अर्काको लागि म काम गर्न जाने, त्यसलाई म श्रीमती पनि लान्छु भन्ने हैसियत त राख्न मिलेन, राख्दैन होइन,
होइन, मैले पनि
अलिकति अप्ठ्यारो पनि हुन्छ।
अप्ठ्यारो हुन्छ। त्यस्तै म जापान गएँ, मैले संसारको धेरै देश घुम्न मैले मौका पाएँ भनौँ न अहिलेसम्म, तर मैले सँगै त्यहाँ पनि मेरो श्रीमती लिएर जान्छु भन्ने त्यो त कुरा नमिल्ला जस्तो लागेर मैले उसलाई एक दुईपल्ट त्यो सम्झाउँछु
उहाँलाई कहिले पनि अहिलेसम्म मलाई यो त ल्याइदिनुहोस् म यहाँ जानु मन लाग्यो अहिलेसम्म मैले भनेको छैन। म त्यो इन्ट्रेस्ट राखेको पनि छैन मैले। उहाँ राम्रोसँग काम गरेको सक्सेस गरेर आउनुभयो मलाई पुग्छ।
उहाँको सफलता, उहाँको खुसी नै तपाईँको खुसी।
हजुर त्यो भए पुग्छ। हजुर मैले अहिलेसम्म कहीँ लगेन, कहीँ के ल्याइदिएन, अहिलेसम्म पनि भनेको छैन मैले।
जबकि म जहाँ पनि जाँदा लिएर आउँछु
हजुर
तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ दाइ, यस्तो बुझ्ने भाउजू।
है, फेरि लिएर आउँछु है, फेरि म ल्याएर दिएको हुन्छु है।
ओके, झन्डै 4 दशकको यात्रा तपाईँहरूले तय गरिसक्नु भएको छ र अझै अगाडिको यात्रा सफल रहोस्, सुखमय रहोस्, शुभकामना छ है त।
ल धन्यवाद तपाईँलाई पनि, तपाईँको प्रोग्राम सुपर डुपर हिट होस्, सधैँ सधैँ राधिकालाई यस्तै प्रोग्राममा अब त टेलिभिजनमा पनि हेर्न पाऊँ भनेर मैले चाहिँ कामना गर्छु है।
धन्यवाद।
ओके, तपाईँको कामना पुरा पनि होस् दाइ। Thank you so much, time दिनुभयो त्यसको
हजुर हजुर, thank you,
हजुर thank you.
लागि thank you so much दाइ भाउजू दुवैजनालाई है त।
हस् धन्यवाद।
हजुर thank you, धन्यवाद।
पिरतीको आजको बसाइ तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। हामी फेरि पनि अर्को एपिसोडमा अर्को एउटा जोडीको यस्तै पिरतीका कुराहरू लिएर आउनेछौँ। फर्सी नेटवर्क हेर्दै गर्नुहोला।
फर्सी नेटवर्क हेर्न कै लागि।